यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेया अचिन्तेया अचिन्तेया। बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिकाहरूमा मंगलमैत्रीको कामना। तपाईहरूका मातापिता, त्यस्तै गरेर तपाईहरूको पति धर्मपत्नी, त्यस्तै गरेर छोराछोरी धर्मपुत्र धर्मपुत्रीहरू र त्यस्तै गरेर दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजन र सम्पूर्ण याति बन्धुहरू सबैको लागि आयु वर्ण सुख बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र तपाईहरू सबैलाई शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक सम्पूर्ण सुख सुविस्ताहरू परिपूर्ण रूपमा प्राप्त होस् र यो पुण्यले तपाईहरूलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् भन्दै आजको धर्मचर्चा धर्मदेशनामा तपाईहरूलाई अब यो जन्म दिवस है, अब यो तपाईको यस्तो जन्म दिवसै भनेर बुद्ध शिक्षामा त यस्तो यो जन्म दिवसै भनेर कसरी मनाउने भनेर यस्तो व्याख्या त तपाईको गरेको मैले आफूले चाहिँ पढेको छैन, तर जन्म दिवसलाई विषय बनाएर मैले धर्मचर्चा धर्मदेशना गर्दैछु। यो तपाई हाम्रो गृहस्थी जीवनमा चाहिँ हरेक घरमा वर्षमा एकाध पटक अथवा दुई चार पटक भइराख्ने कर्म, भइराख्ने उत्सव जन्मोत्सव भएको कारणले गर्दाखेरि आज जन्मोत्सव कसरी मनाउँदाखेरि उत्तम हुन्छ, कसरी जन्मोत्सव मनाउँदाखेरि कालो कर्म बन्छ, कसरी जन्मोत्सव बनाउँदाखेरि सेतो कर्म बन्छ, कसरी जन्मोत्सव बनाउँदाखेरि प्रज्ञामय अथवा प्रज्ञाले युक्त भएको कर्म बन्छ भनेर तपाईहरूलाई मैले जानकारी गराउँछु है। विशेष गरेर जन्मोत्सव चाहिँ अब जन्मको गतेको हिसाबले अथवा तिथिको हिसाबले मनाउने गरिन्छ, यो तपाईहरू सबैलाई थाहा छ। अब जन्मोत्सव मनाउँदाखेरि कहिले होटलमा, अब रेस्टुरेन्टमा, अब डान्स रेस्टुरेन्टहरूमा, डिस्कोहरू गएर नाचेर गाएर खाएर पिएर उफ्रेर विभिन्न क्रियाकलाप गरेर पनि जन्मदिवस मनाउने गरेको पाइन्छ। एउटा त्यसरी जन्मदिवस मनाएको पाइन्छ। अर्को चाहिँ घरमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू बोलाएर खाने पिउने, रमाइलो गर्ने, नाच्ने, उफ्रिने, चिच्याउने यो गरेर पनि तपाईको जन्मदिवस मनाएको देखिन्छ। कतिपयले वृद्धाश्रमहरूमा गएर तपाईको वृद्धहरूलाई तपाईको भोजन गराउने, वृद्धहरूलाई दान आदि पुण्यहरू गर्ने, त्यो गरेर पनि तपाईको जन्मोत्सव मनाएको देखिन्छ। र कतिपयले आफ्नो जन्मोत्सवको दिन अब शनि देवले चाहिँ दुःख नदेऊन् भनेर माङकाल सङ्कटातिर गएर परेवाहरूलाई दाना खिलाउने, कहिले स्वयम्भूमा गएर बाँदरलाई केरा खिलाउने, पशुपतिमा गएर बाँदरलाई केरा खिलाउने, यो पनि गरेको पाइन्छ। अब कसै कसैले जन्मदिवसको दिन कुनै वास्ता न पास्ता नगरेको पनि पाइन्छ। एकाधले चाहिँ अब जन्मदिवस दिवस भन्ने पनि त्यो वास्ता नगरेको पनि देखिन्छ। अब यसमा तपाईहरूले कसरी सम्झिनुहोस् भने अब कर्म चाहिँ तीन प्रकारको है, हुन त विविध प्रकारले व्याख्या गरेको गरिन्छ के, जस्तै यहीँ बुद्ध धर्म सङ्घका गुणहरू बताउँदाखेरि मैले योभन्दा अगाडिको अथवा आउँदा कार्यक्रममा छोटो मात्रै जानकारी गराएको थिएँ।
अब यो कर्मको बारेमा त बृहत छ केर हैन, यो चाहिँ चिन्तन नगरेर पनि सकिँदैन। कर्मको बारेमा बताउन त त्यति धेरै चिन्तनै गर्न पनि कठिन छ। तर मैले तपाईहरुलाई थोरै एउटा नमुनाको लागि मात्रै जानकारी गराउँदैछु यहाँबाट। अब जन्मोत्सव चाहिँ जता जता गएर मनाए तापनि तपाईको चाहिँ थोरै धेरै फल चाहिँ मिल्छ, थोरै धेरै फल चाहिँ मिल्छ है। तपाईहरुले अब पशुपतितिर गएर, स्वयम्भूतिर गएर, माङकाल सङ्कटतिर गएर परेवालाई दाना खिलाउने गरे पनि त्यसको थोरै फल केही अंश अब कति मिल्छ भन्ने प्रसङ्गमा चाहिँ चित्तले राम्रोसँग ग्रहण गर्न सक्यो भने परेवालाई दाना खिलाएको पनि घरमा को परेवाला होइन, बाहिर मठ मन्दिर बाटामा भएका परेवालाई दाना खिलाएको पनि 100 जन्मसम्म 100 गुणा बेसी फल मिल्छ। दान गरेको कोही पनि खेर जाँदैन। तर अब हामी यस्तो होटेलहरूतिर तपाईहरुले घरमै तपाईको जन्मदिवस मनाउनु भएको छ अथवा होटेलहरूमै मनाउनु भएको छ, विभिन्न ठाउँहरूमा गएर जन्मदिवस मनाउनु भएको छ भने अब त्यहाँ चाहिँ भोजन चाहिँ दाल भात तरकारी अचार जुन चाहिँ सात्विक भोजनहरू छ हो, त्यो भोजनहरू खिलाएको चाहिँ सेतो कर्म बन्छ है। तपाईको मदिरा पान गरेको र मदिरा पान गराएको चाहिँ कालो कर्म बन्छ। अब सादा भोजन दान गरेको र भोजन गराएको चाहिँ सेतो कर्म बन्छ। अनि एउटा व्यक्तिलाई अब गाँजा पनि खिलाइयो, अब नसापत्ता पनि गराइयो, अनि भोजन पनि गराइयो भने त्यो भोजन गराएको चाहिँ कालो कर्म बन्छ, भोजन गराएको चाहिँ भोजन गराएको चाहिँ त्यो सादा भोजन गराएको सेतो कर्म बन्छ। अनि नसापत्ता गराएको, गाँजा पिलाएको, ड्रग खिलाएको, त्यस्तै गरेर तपाईको चाहिँ अन्य मदिराहरू जो चाहिँ मत्याउने टाइपका, मात्तिने टाइपका मदिराहरू तपाईको पिलाएको, त्यो चाहिँ तपाईको कालो कर्म बन्छ। अब त्यो दुईटाले फल दिँदाखेरि पनि कस्तो हुन्छ भने अब भोजन गराएकोमा सेतो कर्म भयो, अब रक्सी लगायत विभिन्न मात्तिने टाइपका भनेर सम्झिनु है, जसले मत्याउँछ, जसले चाहिँ तपाईको बेहोस बनाउँछ, जसले चाहिँ होस गुमाइदिन्छ, हो त्यस्तो चाहिँ तपाईको खिलाएको पिलाएको चाहिँ कालो कर्म बन्ने भयो। अब हामीलाई अब फल दिँदाखेरि पनि कस्तो हुन्छ भने अब त्यो भोजन गराएको कर्मले, सात्विक भोजन गराएको कर्मले चाहिँ अब सुख दिने भयो, त्यसले धन सम्पत्ति वृद्धि गर्छ। अब त्यो कालो कर्मले फेरि के गर्छ भन्दा ऋण लाग्छ। अब त्यो सेतो कर्म भोजन दान गराएकोले तपाईको चाहिँ बिमारी भए पनि उपचार गरिसकेपछि रोग निको हुन्छ। अनि त्यो कालो कर्मले फेरि के हुन्छ भन्दाखेरि निको भइसकेपछि फेरि त्यसले रोग लाग्छ। यो एकदम मिश्रित कर्म हुन्छ के त्यस्तो गर्दाखेरि। अब तपाईले मात्तिने टाइपका कुनै पनि पदार्थ र वस्तु, सुरामे रय मज्ज भन्छ, मत्याउने र मात्तिने टाइपका, होस हवास गुमाउने टाइपका पदार्थ र वस्तु जम्मा नगरिकन घरमा चाहिँ आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सबैलाई बोलाएर अब उनीहरूलाई भोजन दानहरू गर्नुभयो। त्यस्तो कोही दिदीबहिनीहरू कोही चाहिँ तपाईँको कमजोर छन्, दाजुभाइहरू कोही कमजोर छन् भने तिनीहरूलाई तपाईँले आफ्नो जन्मदिवसको दिन त्यस्तो आर्थिक सहयोगहरू गर्नुभयो भने त्यो चाहिँ सेतो कर्म बन्छ। सेतो कर्म भनेको चाहिँ त्यसले चाहिँ यो बाचुन्जेलसम्म पनि सुख धेरै दिने, दुःख निकै कम हुने र मृत्यु पश्चात पनि अर्को अर्को जन्ममा चाहिँ सुख धेरै हुने, सम्पन्न परिवारमा जन्मिने, असल परिवारमा जन्मिने, यसको लागि चाहिँ तपाईँको सहायक बन्छ, सहायक बन्छ त्यो कर्म चाहिँ। अनि सहायक बन्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ कर्म चाहिँ हामीले गर्ने कर्म कालो बन्छ कि सेतो बन्छ कि कालो र सेतो मिश्रित बन्छ कि अथवा प्रज्ञाले युक्त भएको कर्म बन्छ भनेर यसरी विचार गर्ने है। अनि अर्को चाहिँ तपाईँको मानौँ तपाईँहरू चाहिँ कोही वृद्धाश्रममा जानुभयो भोजन गराउनको लागि। अब वृद्धाश्रममा गइसकेपछि त्यहाँ चाहिँ अब दुध दहीहरू लगायत सादा भोजन त्यो वृद्धाश्रममा दान गर्नुभयो भने त्यो सेतो कर्म बन्यो। त्यसले फल दिँदाखेरि के हुन्छ भन्दाखेरि सुख धेरै दिन्छ, दुःख त दिने कुरो भएन। सेतो कर्मले दुःख प्राप्त हुँदैन, सुखै सुख हुने हो।
तर त्यही वृद्धाश्रममा पनि फेरि अब तपाईँको अब त्यहीँ अब प्राणी हिंसा गर्ने, अब त्यहीँ खसी काट्ने, कुखुरा काट्ने, कुखुराहरू त्यहीँ वृद्धाश्रममै तपाईँको काटेर तपाईँको मासुजन्य पदार्थहरू फेरि त्यहीँ चाहिँ बनाएर त्यहीँ प्राणी हिंसा गरेर तपाईँको दान गर्ने गर्दाखेरि के हुन्छ भने अब त्यो एकातर्फ तपाईँको चाहिँ त्यो भोजनको त तपाईँलाई कुशल पुण्य मिल्ने भयो, सेतो कर्म बन्ने भयो, तर त्यो प्राणी हिंसा गरेको कारणले गर्दाखेरि फेरि कालो कर्म बन्ने भएको कारणले गर्दाखेरि के हुन्छ भने अब अहिले रोग लाग्यो, उपचार गरौँ, त्यो सेतो कर्म यतापट्टि भोजन दान गरेको कारणले गर्दाखेरि निको भएको छ, अनि प्राणी हिंसा गरेको कारणले गर्दाखेरि फेरि रोग लागेको छ, अनि फेरि तपाईँको चाहिँ अब यता तपाईँको चाहिँ निको भएपछि फेरि त्यो कालो कर्म हाबी हुन्छ, प्राणी हिंसा गरेको कर्म हाबी हुन्छ, फेरि रोग लाग्छ। एवं रीतिले चाहिँ यसरी चाहिँ दुःख सुख दुःख सुख दुःख सुख दुःख सुख बन्दै जान्छ। अब प्रज्ञामय कर्म भयो भने यसले चाहिँ तपाईँको सुखको पनि मात्रामा वृद्धि गर्दै लैजान्छ है। प्रज्ञामय कर्म कसरी बन्छ, प्रज्ञाले युक्त भएको कर्म कसरी बन्छ भन्दाखेरि तपाईँले जन्मदिनको दिन सामान्यतया वृद्धाश्रममा गए तापनि घरमै तपाईँको आफ्ना दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइ बोलाए तापनि तपाईँ रेस्टुरेन्टहरूमै तपाईँको डिस्को डान्स बारहरूमा तपाईँको गए तापनि भोजन चाहिँ तपाईँहरूले सात्विकै भोजन मदिराहरूको प्रयोग चाहिँ तपाईँले गर्नु भएन भने तपाईँ कालो कर्मबाट बच्नुभयो। जहाँ गए तापनि तपाईँको प्राणी हिंसा भएन, तपाईँको व्यभिचार भएन, नसापत्ता भएन, झुट वचन भएन र तपाईँको भने तपाईँको चाहे तपाईँ वृद्धाश्रममा जानुहोस्, चाहे तपाईँ अब पशुपति स्वयम्भूतिर जानुहोस्, चाहे तपाईँ होटल रेस्टुरेन्टतिर जानुहोस् अथवा घरमै आफन्तहरू बोलाएर तपाईँले चाहिँ जन्मदिवस मनाउनु भयो भने, जन्मदिन मनाउनु भयो भने, जन्मदिवस मनाउनु भयो भने तपाईँ चाहिँ कालो कर्मबाट बच्नुभयो र सेतो कर्म मात्रै तपाईँको हुने भयो। अब प्रज्ञाले युक्त भएको मैले कर्म बनाउँछु भन्ने भयो भने तपाईँले एक नम्बरमा चाहिँ तपाईँले जन्मदिनको दिन कुनै बिहारमा जहाँ चाहिँ भगवान सम्यक सम्बुद्धबाट भगवान सम्यक सम्बुद्धले प्रज्ञप्ति गर्नुभए अनुसार प्रव्रजित भएका उपसम्पदा भएका भिक्षु भन्तेबाट, प्रव्रजित तथा उपसम्पदा भएका भिक्षु भन्तेबाट जन्मदिवसको दिन तपाईँले पञ्चशील चाहिँ वर्षमा अरूखेर नभए तापनि यो पञ्चशील चाहिँ तपाईँहरूले ग्रहण गर्नुभयो र तपाईँले पञ्चशील लिनुभयो र पञ्चशील लिइसकेपछि, यो पञ्चशील लिइसकेपछि त्यो दिन तपाईँले जुन चाहिँ तपाईँको पुण्यादि दानादि पुण्यहरू गर्दै हुनुहुन्छ, अब जन्मदिनको दिन त थोरै धेरै जसले पनि केक काट्ने पनि दानै हो, केक काटेर बाँड्ने पनि दानै हो, भोजन चाहिँ तपाईँको अरूलाई गराउनु पनि त्यो दानै हो है, अरूलाई जुसहरू चाहिँ तपाईँको पिलाउनु पनि दानै हो, फलफुलहरू खिलाउनु पनि दानै हो। त्यसैले गर्दाखेरि त्यो दिन यदि तपाईँले प्रज्ञाले युक्त भनेको अति बलियो कुशल कर्म, अलि बलियो कर्ममा सबभन्दा श्रेष्ठतम कर्म तपाईँले बनाउन चाहनुहुन्छ भने, प्रज्ञाले युक्त भएको कर्म बनाउन चाहनुहुन्छ भने तपाईँले एक नम्बरमा जन्मदिवसको दिन चाहिँ कुनै बिहारमा गएर अथवा भगवान सम्यक सम्बुद्धका श्रावक सङ्घ सदस्य भिक्षु भन्तेहरूलाई घरमै निमन्त्रणा गरेर पञ्चशील लिएर, अब घरमा त्यस्तो निमन्त्रणा गर्न योग्य छैन, भन्तेहरू घर गर्ने वातावरण छैन, भन्तेहरूको लागि बोलाउने घरमा वातावरण छैन, अब घरमा चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँको सामिप्यता मिल्दैन भने तपाईँ चाहिँ आफै त्यस दिन अब बिहारमा गएर कुनै भिक्षु भन्तेसँग पञ्चशीलको याचना गरेर भिक्षु भन्तेबाट तपाईँहरूले पञ्चशील ग्रहण गरिसकेपछि जहाँ जुनसुकै जसलाई दान गरे तापनि त्यो पञ्चशील लिएर है, पञ्चशील लिएर तपाईँले त्यसरी चाहिँ तपाईँको दानादि पुण्य गर्नुभयो भने अथवा जन्मोत्सव मनाउनु भयो भने त्यसको ताकत चाहिँ तपाईँको धेरै बलियो हुन्छ। यो नहोस् कि जन्मदिनमा गरेको कर्मले हाम्रो भविष्य अन्धकारतर्फ लैजाओस्। किन भन्दा एक दिनको जन्मदिनले हाम्रो अनन्त जन्मलाई चाहिँ तपाईँको अन्धकारतर्फ लयो भने त त्यो जन्मोत्सव चाहिँ त्यो भएन, त्यसले निराशातिर जीवन जाने भयो है। त्यसैले गर्दाखेरि जन्मदिनको दिन अरू दिन त भयो तपाईँहरूको चेतना भएन, तपाईँहरूलाई भाइ बिहारमा जाने चेतना छैन, किन भन्दा हामीहरूलाई पनि पहिला पहिला त्यस्तो चाहिँ चेतना आएन, कति तक भने वर्षौँसम्म तपाईँको ध्यान तपस्या गर्दाखेरि वैशाख पूर्णिमा जस्तो, वैशाख शुक्ल पूर्णिमा जस्तो पवित्र दिनमा चाहिँ तपाईँको यो बिहारमा जाने चेतना तक हामीहरूलाई पनि पहिला पहिला चाहिँ तपाईँको आउन्न त। जुन बिहार भनेको त सम्यक सम्बुद्ध निवास गर्ने ठाउँ हो, आर्यहरू निवास गर्ने ठाउँ हो, भगवानका श्रावक सङ्घ भिक्षु भन्तेहरू निवास गर्ने ठाउँ हो। कैयौँ वर्षसम्म तपाईँको विपश्यना नै ध्यान गर्दाखेरि पनि, विपश्यनै गर्दाखेरि पनि तपाईँको वैशाख शुक्ल पूर्णिमाको जस्तो पवित्र दिनमा बिहारमा जाने तक चेतना म आफैलाई पनि जागेन। त्यो धेरै पछि बल्ल धेरै तपाईँको भन्तेहरूको सत्सङ्ग गरिसकेपछि बल्ल यिनी चेतनाहरूको चाहिँ विकास भएको हो। र त्यसैले गर्दाखेरि अरू दिन नसके पनि तपाईँहरू अब यो सामान्यतया तपाईँहरू 3 दिन चाहिँ बिहारदेखि अलग चाहिँ नहुनुहोला। कुन कुन दिन भन्दा एउटा तपाईँको जन्म दिवसको दिन तपाईँहरूले दानादि पुण्य जहाँ गरे पनि पञ्चशील चाहिँ त्यस दिन लिन नभुल्ने। अब त्यस पछाडि चाहिँ अर्को चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन, अरू कुनै दिन तपाईँको चाहिँ भगवान सम्यक सम्बुद्धका श्रावक सङ्घ आर्यहरू निवास गर्ने स्थान, आर्यहरूको निवास स्थल बिहारमा जाने तपाईँको चेष्टा भएन भने पनि अब तपाईँको जन्म दिवसको दिन बिहारमा गएर पञ्चशील लिने। त्यस्तै गरेर वैशाख शुक्ल पूर्णिमा 365-66 दिनमध्ये सबभन्दा सर्वोत्तम दिन हो, जुन दिन चाहिँ तपाईँको भगवानसँग विविध कुराहरू जोडिएका छन्, धर्मसँग विविध कुराहरू जोडिएका छन्, सङ्घसँग विविध कुराहरू जोडिएका कारणले गर्दाखेरि एउटा तपाईँको जन्म दिवसको दिन, अर्को चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन, अर्को चाहिँ कठिन उत्सव भनेर भन्छ। बिहारमा भन्तेहरू बर्खावास बसिसकेपछि जुन कठिन उत्सव हुन्छ, कठिन चीवरदान गर्ने दिन हुन्छ हो, अरू दिन नसके पनि यो 3 दिन तपाईँहरूले बिहारमा पदार्पण गरेर पुण्य लाभी हुनुभयो भने तपाईँको जीवन सार्थक, परिपूर्ण रूपमा सार्थक नभए तापनि आंशिक रूपमा सार्थक हुन्छ नै। र आज हामी जन्म दिवसको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ र जन्म दिवसमा चाहिँ मैले भनिहालेँ, मत्याउने टाइपका पदार्थ र वस्तु जन्म दिवसको दिन सेवन गर्नुभयो भने कालो कर्म बन्छ। नमत्याउने टाइपका सादा पदार्थ र वस्तुहरू सेवन गर्नुभयो, दान आदि पुण्य गर्नुभयो भने सेतो कर्म बन्छ। र भोजन र मदिरा दुइटै प्रयोग गर्नुभयो भने र दुइटै दान गर्नुभयो भने, भोजन पनि दान गर्नुभएको छ, त्यसको साथमा मत्याउने टाइपका गाँजा चरेस चाहिँ यस्ता टाइपका पदार्थ र वस्तुहरू दान गर्नुभयो भने कालो र सेतो मिश्रित कर्म बन्छ। र पञ्चशील ग्रहण गरी निर्वाणको हेतु राखेर तपाईँको आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा सबैलाई प्राप्त होस् भन्ने चेतनाले तपाईँले जन्मोत्सव मनाउनु भयो भने पहिला पञ्चशील ग्रहण गरेर त्यसरी पञ्चशीलको घेराभित्रै रहेर पञ्चशीलले सुसज्जित भएर तपाईँले जन्म दिवस मनाउनु भयो भने तपाईँको चाहिँ कर्म चाहिँ त्यो दिनको दिवस चाहिँ त्यो दिन जन्म दिवसको दिन भएका सम्पूर्ण कार्यहरू गतिविधिहरू प्रज्ञाले युक्त भएको प्रज्ञामय कर्म बनी यो जन्म र आउँदा अनन्त जन्मसम्म पनि तपाईँलाई शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक सम्पूर्ण सुख सुविस्ताहरू परिपूर्ण हुँदै आयु, वर्ण, सुख, बल र प्रज्ञा पुष्ट हुने हो। यसैले गर्दाखेरि अब आजसम्म तपाईँलाई त जानकारी थिएन कालो कर्म भनेको के हो, सेतो कर्म भनेको के हो, कालो र सेतो मिश्रित कर्म भनेको के हो, प्रज्ञाले युक्त भएको कर्म भनेको के हो। कर्म त अरू विविध चाहिँ तपाईँको छन्। तपाईँको चाहिँ अब यिनको बारेमा मैले तपाईँलाई समय अवधि छोटो भएर पनि धेरै व्याख्या गरेको छैन। अरू अरू कार्यक्रम, अरू अरू तपाईँको देशनाहरूमा तपाईँको व्याख्या गरिएको छ, गरिएला। र आज भनेको तपाईँको जन्म दिवसमा ध्यान दिनुपर्ने कुराहरू तपाईँको आफ्नो हैसियत र क्षमता अनुसार यदि तपाईँ कतै कुनै चाहिँ तपाईँको पार्कमा गएर तपाईँको पशु पक्षीलाई मात्रै दाना खिलाउने मात्रै तपाईँको हैसियत छ भने पनि पञ्चशील लिनको लागि त तपाईँले पैसा तिर्नु पर्दैन। बिहारमा आउनको लागि तपाईँको बिहारभित्र आउनको लागि तपाईँले पैसा तिर्नु पर्दैन।
बिहारभित्र आएर तपाईँको पञ्चशील लिनको लागि तपाईँले पैसा तिर्नु पर्दैन र तपाईँको केवल चित्तको चेतनाले मात्रै यो कुरालाई ग्रहण गर्यो भने यो कुरा सम्भव छ। र अर्को कुरो के छ भने तपाईँले पञ्चशीलमा प्रतिष्ठित नभइकन गरेको दान आदि पुण्य र अथवा पञ्चशीलमा प्रतिष्ठित भइकन गरेको दान आदि पुण्यमा चाहिँ आकाश पातालको फरक छ, आकाश पातालको फरक छ। जसरी तपाईँको तीनवटा घोडा भनिएको छ, एउटा घोडा विवाहमा प्रयोग गर्ने घोडा, त्यो घोडा देख्दा त राम्रो देखिन्न, देख्दा त निकै राम्रो देखिन्छ, सिँगार पटार गरेको देखिन्छ विवाहमा प्रयोग गर्ने घोडा, तर त्यो घोडा दौड्न सक्दैन। विवाहमा प्रयोग गर्ने घोडा जति राम्रो देखिए तापनि त्यो दौड्न सक्दैन। छोटो दौडको घोडा पनि लामो दौडमा दौड्न सक्दैन, तर लामो रेसमा दौडिने घोडा, लामो दौडमा दौडिने घोडा पातलो देखिए पनि, अलिक विवाहको जस्तो सौन्दर्यता त्यो घोडामा नभए तापनि लामो रेसको घोडा चाहिँ गन्तव्यमा पुग्न सक्छ, गन्तव्यमा पुग्न सक्छ, तपाईँलाई धेरै यात्रा गराउन सक्छ, धेरै समय त्यो घोडामा चढेर तपाईँ सैर गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले गर्ने दानादि पुण्य, जुन जन्म दिवसको दिन तपाईँले गर्ने दानादि पुण्य, जुन आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइहरू बसेर गरिने भोजन, त्यो पनि दानै हो है। दान चाहिँ तपाईँ साथीभाइलाई गराएको पनि खेर चाहिँ जाँदैन, खेरै जाँदैन। कोही साथी र तपाईँ सँगै जानुभयो, अब पैसा तिर्न एउटा दुईजना जानुभएको छ, एउटाले अलिकति तिर्न नपरे हुँदो जस्तो गर्छ भने अर्काले तिरौँ तिरौँ जस्तो लाग्छ, अर्को तिरौँ तिरौँ जस्तो लाग्नेले तिरिहाल्यो भने त्यो तिरिहाल्नेको तपाईँको चाहिँ त्यसलाई हजारौँ गुणा त्यसलाई चाहिँ बढोत्तरी भएर त्यो प्राप्त हुन्छ। र त्यसैले गर्दाखेरि आफ्नो हैसियत क्षमता अनुसार जन्मदिवस मनाउने, चाहे तपाईँ बिहारमा आएर मनाउनुहोस्, बिहारमा चाहे तपाईँ वृद्धाश्रममा गएर मनाउनुहोस्, चाहे तपाईँ कुनै मठ मन्दिरमा आश्रमहरूमा गएर मनाउनुहोस्, चाहे तपाईँ घरमा भिक्षु भन्तेहरू श्रावक सङ्घहरू तपाईँको बोलाएर चाहिँ तपाईँको जन्मदिवस मनाउनुहोस्, चाहे तपाईँ बिहारमै गएर भिक्षु भन्तेहरूबाट पञ्चशील लिएर श्रावक सङ्घलाई भोजन दान गरेर मनाउनुहोस्, चाहे तपाईँ चाहिँ अन्य तपाईँको होटल रेस्टुरेन्टहरूमा गएर मनाउनुहोस्, तर कुन चाहिँ कर्म हाबी बनाउने भन्ने चाहिँ यो चाहिँ जसले मनाउने हो यो त्यसैको हातमा त्यसैको मुठीमा हुने भएको कारणले गर्दाखेरि आज मैले जन्मदिवस मनाउँदाखेरि विचार पुर्याउनु पर्ने कुराहरू मैले बताएँ। जहाँ गए पनि, जोसँग गए पनि, जसलाई दान गरे पनि, जसलाई खिलाए पनि तपाईँले पञ्चशील लिएर यो पुण्यको हेतु आज मैले यो जन्मदिवसको दिन गर्ने सम्पूर्ण कार्यहरू, सम्पूर्ण पुण्यादि कार्यहरू म र मेरो परिवारजन आफन्त याति बन्धुहरू सबैको लागि तपाईँको चाहिँ आयु वर्ण सुख बल र प्रज्ञाले युक्त होस्, परिपूर्ण होस् भन्ने चेतना राखेर गर्नुभयो भने तपाईँले गरेको दान आदि पुण्य चाहिँ बलशाली पनि हुनेछ, दिगो पनि हुनेछ र तपाईँको भविष्य उज्जवल पनि हुनेछ। र आफ्नो जन्मदिनको दिनबाट आफ्नो भविष्यलाई तपाईँको सुख दुःखमय बनाउने कि सुख दुःखमय बनाउने कि सुखै सुखले युक्त बनाउने कि सुखसहितको ज्ञान ज्ञानसहितको सुखले युक्त बनाउने कि अथवा दुःखै दुःखले युक्त बनाउने भन् जस्तै। त्यसैले गर्दाखेरि अब उही छैन कतै कहीँ पनि अर्थ जिन्दगीको, सजाउ जीवन लगाउ अर्थ आफ्नो जिन्दगीको, आफ्नो जीवन आफ्नो भविष्य उज्जवल बनाउनको लागि, सजाउनको लागि यी कुराहरूमा तपाईँले विचार पुर्याएर अत्तै अत्तनो नाथो अत्तै अत्तनो गति अथवा अत्तदीपो भव, आफूभित्रको दीप चाहिँ आफै बनाउने हो, आफ्ना कर्महरू सुधार्ने जिम्मा चाहिँ आफ्नै हो। र कुन कर्म गर्दा कालो कर्म बन्छ, कुन कर्म गर्दा सेतो कर्म बन्छ, कुन कर्म गर्दा कालो र सेतो कर्मले मिश्रित, कालो सेतोले मिश्रित कर्म बन्छ, कुन कर्मले गर्दाखेरि प्रज्ञाले युक्त भएको विशिष्ट उत्कृष्ट र सर्वोत्तम कर्म बन्छ जसले चाहिँ निर्वाणको साक्षात्कार गराउँछ भन्ने कुरो यो तपाईँले हामी आफैले चाहिँ विचार गर्नुपर्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनाको लगभग लगभग अन्तिम क्षणमा आइसकेका छौँ। अर्को कुरो चाहिँ तपाईँलाई कहिलेकाहीँ मनमा असाध्यै अशान्ति भयो, अब घरमा एकदमै बेचैनी, अब अशान्ति भयो भने समय समयमा बिहारमा गएर तपाईँले पञ्चशील ग्रहण गर्दाखेरि, क्षमा याचना गर्दाखेरि, ओकास वन्दना गर्दाखेरि, मातापिताप्रति कतै त्रुटि भएका छन् भने क्षमा याचना गर्दाखेरि, पत्नीप्रति तपाईँले कतै गल्ती त्रुटिहरू गर्नुभएको छ, उनलाई अगौरव हुने वचन बोल्नुभएको छ भने श्रीमतीप्रति धर्मप्रति पत्नीसित क्षमा याचना गर्दाखेरि, श्रीमानलाई अगौरव हुने, श्रीमानलाई अलिकति चित्त दुखाउने टाइपका व्यवहारहरू तपाईँबाट भएका छन् भने श्रीमानप्रति क्षमा याचना गर्दाखेरि, मातापिता सासू ससुराप्रति अगौरव भएको छ भने उहाँहरूसँग क्षमा याचना गर्दाखेरि पनि मन चाहिँ धेरै हलुङ्गो हुन्छ। र यसमा चाहिँ अब धेरै नै गाह्रो भयो भने समय समयमा बिहारमा आएर धर्मचर्चा धर्मदेशना श्रवण गर्ने, छोटो समय पनि भए पनि ध्यान भावना गर्ने र भिक्षु भन्तेहरूबाट बिहारमै बस्ने हो भने अष्टशील लिने र घरमै फर्किने हो भने पञ्चशील ग्रहण गरेर फर्किँदाखेरि पनि तपाईँको चित्तमा भएका जुन नेगेटिभ टक्सिनहरू हो, नेगेटिभ वेभहरू हो, जुन खराब भनौँ न अब चाहिँ तपाईँको हामीलाई दुःख दिने चित्त चेतसिकहरू हुन्, यिनीहरू चाहिँ शान्त भएर हामीलाई सुखतर्फ लैजाने चित्त चेतसिकहरू चाहिँ हाबी भएर हाम्रो जीवनमा पनि सकारात्मक परिवर्तन आउँछ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।